नमस्कार।
नमस्ते सबै साथीहरूलाई।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको यो 487औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि तपाईँहरूलाई विभिन्न जानकारीहरू दिने उद्देश्यसहित हामीहरू दुईजना उपस्थित भइसकेका छौँ। श्रमिक सञ्जालको श्रमिक भलाकुसारी तपाईँ हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला र यो श्रमिक सञ्जालको श्रमिक भलाकुसारीले दिने जानकारीहरू तपाईँका अरू साथीहरूलाई पनि थाहा, साथीहरूले पनि थाहा पाउनुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले चाहिँ यो श्रमिक सञ्जालको फेसबुक पेजलाई एक एक सेयर गरिदिनु भयो भने तपाईँहरूका साथीहरूको वालमा समेत तपाईँहरूले सेयर गरेका कुराहरू पुग्ने थिए र हाम्रा तपाईँहरूका साथीहरूले पनि श्रमिक सञ्जालले पस्कने हरेक जानकारीहरू उहाँहरूले पनि थाहा पाउनलाई चाहिँ सजिलो हुने थियो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। श्रमिक सञ्जालको श्रमिक भलाकुसारी कोही साथीहरू त रुममा बसेर हेर्दै हुनुहुन्छ होला, केही साथीहरू ड्युटीमा हुनुहुन्छ होला, कोही साथीहरू ड्युटीबाट फर्किने तयारी गर्दै हुनुहुन्छ होला, कोही ड्युटी जाने तयारीमा हुनुहुन्छ होला। जे भए पनि तपाईँहरूले पहिला आफ्नो ख्याल गर्नुहोला। तपाईँहरूको श्रमको म्याद के छ चेक गर्नुभएको छ? कृपया आफ्नो श्रमको म्याद कहिले सकिँदैछ हेर्नुहोला। यदि 3 महिनाभन्दा कम्ती समयको छ भने नवीकरण गर्नुहोला। सामाजिक सुरक्षा कोषको बारेमा के के थाहा छ, बुझ्नु भएको छ भने नियमित योगदान गर्न पो छुट्यो कि? यदि बुझ्नु भएको छैन भने सामाजिक सुरक्षा कोषको बारेमा बुझ्नु छ भने पनि तपाईँहरूले यो चाहिँ वेबसाइटमा गएर सामाजिक सुरक्षा कोषको वेबसाइट ssf.gov.np मा गएर त्यहाँ माइग्रेन्ट वर्करको लागि भनेर लेखिएको छ, वैदेशिक रोजगारीमा रहेकाहरूको लागि भनेर त्यहाँ एउटा वाट्सएप नम्बर राखिएको छ तल 9851351754, यो नम्बरमा तपाईँहरूले वाट्सएप गरेर भाइबर गरेर पनि आफ्ना जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। त्यहाँबाट तपाईँहरूलाई जवाफहरू दिनुहुनेछ। नियमित योगदान गर्नुभयो भने त्यसका पनि थुप्रै फाइदाहरू हामीले लिन सक्नेछौँ। अर्को वैदेशिक रोजगारीमा अहिले पछिल्लो समय मध्यपूर्वमा देखिएको विषम परिस्थितिका कारण हाम्रा थुप्रै साथीहरूले रोजगारी गुमाउनु परेको छ। कति साथीहरू लामो छुट्टीमा आउनुभएको छ, कम्पनीहरूले लामा छुट्टीहरूमा पनि पठाएको छ। कतिपय कम्पनीहरूले नो वर्क नो पे भन्ने सिस्टम लिएर आउँदाले धेरै साथीहरू चाहिँ मर्कामा परेको भनेर पनि सुन्नमा आइराखेको छ। खैर तपाईँहरूकोतिर चाहिँ के छ स्थिति, कृपया जानकारी गराइदिनु होला। यदि कम्पनीले नो वर्क नो पे भन्छ भने कि त घर पठाइदियोस् कि त विकल्प चाहिँ दिनुपर्छ भन्ने हो। यो अहिले विषम परिस्थिति छ, त्यसको सबैले त्यो परिस्थितिको बारेमा तपाईँ हामी जानकार पनि छौँ। यो परिस्थितिलाई नजरअन्दाज गर्दाखेरि हाम्रा थुप्रै श्रमिक साथीहरूले चाहिँ जेल सजाय र ठुलो मात्रामा चाहिँ जरिवाना पनि भोगिराख्नु भएको छ। यस्तो चाहिँ आगामी दिनहरूमा नहोस्, मध्यपूर्वमा देखिएका समस्याहरू हटेर जाओस्, यही कामना गरौँ। हरि सर, के के छन् अपडेटहरू तपाईँसित?
Thank you Mahesh sir, अनि सबैलाई नमस्ते। महेश सरले धेरै कुरा गरिसक्नुभयो, विशेष गरी हामी बसेको देशहरूको अहिलेको अवस्थाहरू कस्तो छ त्यही कुराहरू जान्नको लागि पनि हामी विभिन्न ठाउँबाट चाहिँ जोडिरहेका छौँ। र 2020देखि नियमित रूपमा हामीले यसरी श्रमिक सञ्जालले फेसबुक लाइभ गरिराख्दाखेरि अहिले चाहिँ हामीले विकली गर्छौँ। यो फेसबुक लाइभ मार्फत चाहिँ हामीले अहिलेको ठ्याक्कै अहिलेको अवस्था के छ, के के समस्याहरू भइरहेको छन्, प्लस कतिपय कुराहरूमा चाहिँ हामीहरूलाई जानकारी नभएको कुराहरू नै हजुरहरू तपाईँहरूले जहाँ जहाँबाट हामीलाई दिनुहुन्छ, त्यसै गरी कतिपय तपाईँहरूका इन्क्वायरी नै हामीले दिइरहेका छौँ। अब अहिले ठ्याक्कै यो मौसम ठ्याक्क परिवर्तन हुने बेला छ। हामी बसेका देशहरू विशेष गरी मिडल इस्टमा चाहिँ अलिक गर्मी सुरु हुन थालेको छ र मौसममा परिवर्तन भएसँगै सामान्य फ्लूहरू देखा पर्न थालेको छ र कुवेतको स्वास्थ्य मन्त्रालयले चाहिँ यस्तो सामान्य फ्लूहरू आएमा यसबाट चाहिँ के भन्छ नडराउन अनुरोध गरेको छ भने सामान्य खालका फ्लूहरूलाई 3 दिनसम्म लाग्न सक्ने भनेर जानकारी गराएको छ। 3 दिनभन्दा नै बढी फ्लूहरू लाग्यो भने चाहिँ चेक गर्नु भनेर पनि भनिएको छ।
त्यसै गरी कुवेतमा रहेका श्रमिक साथीहरूलाई हामीले पटक पटक भनिरहेका छौँ, त्यहाँको देशले जुन व्यवस्था गरेको विभिन्न आफ्नो नियम कानुन उल्लङ्घन गरेका श्रमिक साथीहरूलाई, भिसाको नियमहरू उल्लङ्घन गरेका श्रमिक साथीहरूलाई चेक जाँचको क्रममा पक्राउ गरिएको छ। विशेष गरी ए भन्ने कम्पनीको भिसा छ तर बी भन्ने कम्पनीमा काम गर्नुहुन्छ भने पनि त्यो कम्पनीको स्वीकृति पेपर नभइकन काम गर्न पाइँदैन। यो कुरा ख्याल गर्नु होला, किनभने अहिले प्रहरी चेकिङ त छँदैछ आइडीहरू नहुनेको लागि, अर्को चाहिँ सुनबाट चेकिङहरू आइरहेको कुराहरू आएका छन्। जस्तो कुनै कम्पनी सप्लाई कम्पनीमा काम गरियो भने पनि त्यो कम्पनीको लेटर चाहिँ सँगै बोक्नुपर्छ भनेर चाहिँ भनिएको छ। त्यस्तै धेरै सवारी चालक साथीहरू हुनुहुन्छ कुवेतमा, जो साथीहरूले ड्राइभिङ गर्नुहुन्छ उहाँ साथीहरूलाई पनि के जानकारी भने अहिले यो ट्राफिक जरिवानालाई बढाइएको छ र ट्राफिक नियमलाई अझ कडा बनाइएको छ अनि अत्यन्त अत्याधुनिक सिसी क्यामेराहरूबाट यसलाई मोनिटर गरिएको छ। विशेष गरी हाई स्पिड लेन क्रस अनि त्यो के भन्छ रङ साइड विभिन्न कुराहरू छ। यी कुराहरूलाई ख्याल गर्नुहोला। र अझ के भनिएको छ भने आफ्नो गाडीको दफ्तर भन्छ त्यसलाई, गाडीको कागजपत्रहरू सम्पूर्ण कागजपत्रहरू अप टु डेट राख्नु र सँगै राख्नु भनेर भनिएको छ। ठाउँ ठाउँमा चेक जाँचहरू एकदम भइरहेको छ। त्यसै गरी केही सामाजिक सञ्जालहरूको भरमा परेर केही श्रमिक साथीहरूले पैसाहरू गुमाएको, स्क्याम गरेको कुराहरू पनि आएका छन्। विशेष गरी प्रहरी हुँ भनेर प्रहरीको उर्दीमा भिडियो कलहरू गर्ने, अरबिक बोल्दैमा सबैजना प्रहरी हुँदैनन्, प्रहरीको ड्रेस लाउँदै हुँदैनन्, त्यसकारण यस्ता कुराहरूलाई ख्याल गर्न भनेर भनिएको छ। र कतिपय अवस्थामा म प्रहरी हुँ, तेरो यस्तो यस्तो रहेछ यहाँ आइज भन्ने बोलाउने अथवा तेरो मोबाइलमा यस्तो आयो होला ले भन्ने लगायतका कुराहरू आएका छन्। त्यति मात्रै होइन, जस्तो कुवेतमा अनलाइन ट्रेडिङ चाहिँ एलाउ छैन। अहिले केही अनलाइनबाट ट्रेडिङ गर्ने श्रमिक साथीहरूलाई समातिएको छ। विशेष गरी फेसबुक, टिकटकबाट विभिन्न विज्ञापनहरू गर्दै अथवा विभिन्न सामानहरू देखाउँदै यस्तो ट्रेडिङ गर्न एलाउ छैन र त्यस्तो गरेको भेट्नेमा समात्ने भनेर कुवेतले चाहिँ केही आप्रवासीहरूलाई समातेको कुराहरू पनि छन्। अरू कुराहरू त अब सामान्य रूपमा हामी बसेका देशहरूमा प्राय ठिकै होला भन्ने आशा गरौँ। र कोही श्रमिक साथीहरूको पासपोर्ट नवीकरण गर्न दिनुभएको थियो भने पासपोर्टहरू आएको विभिन्न दूतावासहरूले नोटिसमा निकालेका छन्। र साउदी अरबको चाहिँ यो जुबेलमा चाहिँ राहदानी नवीकरण तथा घुम्ती शिविर हुँदैछ। यदि तपाईँ जुबेल अथवा त्यसको आसपासमा हुनुहुन्छ भने यो मेको 22 र 23 तारिक हुने यो जुन 2 दिनको नवीकरणको लागि तपाईँहरूले नेपाली दूतावासको कन्सुलेट विभागको वेबसाइटहरू के अरे फेसबुक पेजहरू भिजिट गर्नुहोला। लोकेसन लगायत प्री इनरोलमेन्ट गर्ने लिङ्कहरू सबै दिएको छ। यो सम्पूर्ण कुरा जानकारीको लागि चाहिँ तपाईँहरूले कन्सुलेट विभाग जेद्दाको फेसबुक पेज हेर्नुहोला भन्न चाहेँ। र अरू केही साथीहरूको केही इन्क्वायरीहरू हामी कुरा गर्नेछौँ। र विशेष गरी हाम्रो अनुरोध अहिले यो मध्यपूर्वमा जुन घटनाक्रमहरू नयाँ घटनाक्रम घटेपछि केही साथीहरूलाई छुट्टी पठाइएको कुराहरू छन्, केही साथीहरूलाई कामहरू नदिएर अथवा घरमै राख्ने, आदि पैसा दिने यस्ता कुराहरू नै आएका छन्, जुन कतिपय कुराहरू चाहिँ हामीले सुने अनुसार नहुन नै सक्छन्। यदि त्यस्तो हो भने हामीहरूलाई यसो इनबक्स गर्नुभयो भने हामीले पनि के रहेछ तपाईँहरूको अवस्था भनेर हामी बुझ्ने प्रयास गर्नेछौँ। र जसरी अहिले अब विकसित घटनाक्रमहरू के हुन्छ कसो हुन्छ भन्दा पनि अहिले चाहिँ नेपाल सरकारले नयाँ कामदारहरू अझै अहिलेसम्म पठाउनलाई चाहिँ आनाकानी गरिरहेको कुराहरू आएका छन्। धेरै श्रमिक साथीहरूले हामी नयाँ साथीहरूले कहिले जान पाउने भनिएको छ। भिसा आइसकेका साथीहरूलाई चाहिँ श्रम स्वीकृति दिएर पठाइएको भनिएको छ, तर अहिले नयाँ प्रोसेसलाई चाहिँ केही समय होल्ड गरेको भनिएको छ। यी कुराहरूलाई हामी बिस्तारै कुराकानी गर्दै जाउँला। Mahesh sir, over to you.
धेरै धेरै धन्यवाद हरि सर तपाईँलाई अपडेटको लागि। साउदी अरबमा रहनुभएका श्रमिक साथीहरू जो जुबेल आसपासमा बस्नुहुन्छ भने जुबेलमा चाहिँ राजधानी नवीकरणको मिति हरि सरले भनिहाल्नुभयो। आगामी मे 23 र 22 र 23 तारिक हुँदैछ। यसमा प्री इनरोलमेन्ट गरेर जानुभएका साथीहरूलाई मात्रै चाहिँ उक्त घुम्ती शिविरमा आउनको लागि भनेर दूतावासले अनि कन्सुलेटले चाहिँ जानकारी गराएको छ। तपाईँहरूको पासपोर्टको म्याद सकिन लागेको छ अथवा 11 महिनाभन्दा कम्तीको म्याद छ भने चाहिँ र तपाईँहरू जुबेल आसपासमा हुनुहुन्छ, जेद्दा जानलाई तपाईँहरूलाई चाहिँ टाढा रियाद जानलाई चाहिँ तपाईँहरूलाई टाढा पर्न सक्छ होइन। अब एम्बेसी रियाद छ, अब कन्सुलेट पनि तपाईँलाई चाहिँ टाढा पर्छ, तर जुबेल आसपास चाहिँ नजिक छ भने चाहिँ त्यहाँ गएर तपाईँहरूले चाहिँ यो घुम्ती शिविरमा गएर चाहिँ राहदानी नवीकरण गर्न सक्नुहुनेछ। सार्क एसियन रेस्टुरेन्ट जुबेलमा चाहिँ यो घुम्ती शिविर आयोजना हुँदैछ। कृपया अनलाइन मार्फत चाहिँ प्रि इनरोलमेन्ट फर्म राम्रोसित भरेर चाहिँ जानुहोला। अर्को चाहिँ यो मध्यपूर्वमा देखिएको विकसित घटनाक्रमसँगै स्क्यामका घटनाहरू पनि एकदमै बढिराखेका छन्। श्रमिक सञ्जालले यस विषयमा तपाईँहरूलाई बारम्बार जानकारीहरू पनि दिइराखेको छ। कतिपय साथीहरूलाई चाहिँ अब हाम्रो सही सूचनाहरू चाहिँ नपुगिराखेको पनि हुन सक्ला, होइन? धेरै थुप्रै साथीहरू चाहिँ ठगीमा पनि परिराख्नु भएको छ। यस्तो ठगीबाट जोगाउनका लागि तपाईँ हाम्रो पनि ठुलो हात हुन्छ, किनभने उहाँहरूलाई सही सूचनाहरू चाहिँ हामीले प्रदान गर्न सक्यौँ भने ठगीबाट बच्न सक्नुहुन्छ। अहिले पनि हरि सरले भनिहाल्नुभयो, विभिन्न देशमा चाहिँ पुलिसको ड्रेस लगाउने होइन, अनि त्यसपछि अरबीमा बोल्ने, अनि मोबाइलमा मेसेज आयो होला भन्ने, बैङ्कको कार्ड, पुलिसको काम बैङ्कको कार्ड माग्ने होइन क्या। बैङ्कसँग केही रिलेटेड काम छ भने तपाईँले ल्यान्डलाइनबाट फोन गरेर कार्यालय भिजिट गर्न बोलाउँछन्। कतिपय अवस्थामा त स्क्यामरहरूले चाहिँ यहाँ फलाना ठाउँमा आइज भनेर फोन गरेर पनि तपाईँहरूलाई बोलाएर चाहिँ ठगी गर्न सक्छन्। त्यसतर्फ पनि हामीहरू चाहिँ सचेत रहनुपर्छ, किनभने कुनै एउटा लोकेसनमा बोलायो, यस्तो छ तेरो, यहाँ आइज भन्यो होइन, अनि त्यसपछि फेरि फोन गरेर होइन ल यति पैसा हालिदिए अनि हामी केही गर्दैनौँ, तेरो केस मिलाइदिन्छौँ भन्लान्, अथवा त्यो ठाउँमा पुगिसकेपछि तपाईँहरूको पर्सनल डकुमेन्टहरू लिने ओर्ने अनि धम्क्याउने तर्साउनेहरू पनि हुन सक्लान्। त्यसतर्फ पनि हामीहरू चाहिँ सदैव सचेत रहनु पर्यो, सजग चाहिँ रहनु पर्यो।
सरले यो भन्दै गर्दाखेरि मैले युएको एउटा भर्खरै एउटा घटना भन्न चाहन्छु साथीहरूलाई। कुनै श्रमिक साथीले कम्पनी परिवर्तन गर्ने भनेर आफ्नो भिसा अथवा पासपोर्ट जति डकुमेन्टहरू थियो कुनै कामको लागि भनेर कोही व्यक्तिलाई दिनुभएको रहेछ, तर त्यो व्यक्तिले मिसयुज गरेर बैङ्कबाट लोन लिएको कुराहरू आएका छन् र यो धेरै घटनाहरू घटिरहेको छ मिडल इस्टमा। हामी बसेको देशहरूमा एकदमै मध्यपूर्वमा धेरै आफ्नो डकुमेन्टहरू प्रयोग गरेर अरू मान्छेले, जस्तो मेरो डकुमेन्ट अरू कसैले प्रयोग गरेर मोबाइलहरू लिने, ऋणहरू लिने कामहरू भइरहेका छन्, गरिरहेका छन्। र जो श्रमिक साथी समस्या हुनुहुन्छ उहाँ श्रमिक साथीको नाममा पैसा लिएको र उहाँ एयरपोर्ट आउँदा मात्रै थाहा पाएको कुराहरू आएका छन्। त्यस कारणले तपाईँहरूले आफ्नो डकुमेन्टहरू सेयर गर्दाखेरि जहिले पनि ख्याल गर्नुहोला, कसलाई दिने कसलाई नदिने। र डकुमेन्ट भनेको आफ्नो सम्पत्ति हो, कहिलेकाहीँ मिसयुज हुनसक्छ। केही पहिला कुवेतमा एकजना श्रमिक साथीको नाममा 3वटा आइफोन लिएको थियो, पछि त्यो प्रमाणित भएन, कोर्टमा कति वर्ष चल्यो त्यो केस, केस त श्रमिकले जित्नुभयो तर 5-6 वर्ष उहाँ घर आउनु पाउनु भएन, यस्तो अवस्था हुनसक्छ। त्यस कारणले तपाईँ हामीले आफ्नो डकुमेन्टहरूलाई सुरक्षित राखौँ र अनावश्यक भ्रम अथवा अनावश्यक लोभ लालचमा नलागौँ। र विशेष अनुरोध, अहिले मलेसियामा रहने साथीहरू र साउदी अरब इभन कुवेतमा पनि कुनै पनि कम्पनीमा समस्या आएमा, आफूले काम गरिरहेको कम्पनीमा समस्या आएमा कम्पनी छोडेर नभाग्नु होला, किनभने अहिले कम्पनी छोडेर भागिदिने अनि त्यहाँबाट 2 दिन 4 दिन कुनै कम्पनीमा 1 महिना काम गर्ने, त्यसपछि काम नपाउने अवस्था भएपछि एकदम नियम क्लियर छ। मलेसियामा त जम्मा 2 दिन मात्रै जानकारी बेगर कुनै कम्पनीमा काम गर्न गएन भने उसले रनअवे केस हालिदिन्छ अथवा घरबाट भागेको केस हालिदिन्छ कम्पनीबाट। अहिले धेरै श्रमिक साथीहरूलाई यस्तो कुराहरू भइरहेको हुनाले अरूको उक्साउटमा नलागौँ र सकेसम्म कम्पनीमै रहेर, यदि कम्पनी राम्रो परेन, कम्पनीले काम दिएन भने कम्पनीमै रहेर मेन पावरलाई भन्ने, दूतावासलाई भन्ने अथवा विभिन्न अरू उपायहरू अप्नाउनु पर्छ। तर कम्पनी छोडेर भाग्नु चाहिँ समाधान होइन भन्न चाहे, किनभने सधैँभरि समय एकनास हुँदैन। यदि कम्पनी छोडेर भाग्ने बित्तिकै हामी अनडकुमेन्टेड हुन्छौँ। अनडकुमेन्टेड हुने बित्तिकै हामीले भनेको टाइममा हस्पिटलमा जान पाइँदैन, भनेको टाइममा हामी कहीँ जान पाइँदैन, प्रहरीले जहाँ भेट्यो त्यहीँ समात्न सक्छ। यस्तो कुराहरूलाई ख्याल गर्नु होला भन्न चाहेँ।
पक्कै पनि हजुर सर, यस्ता समस्या आइलाग्न सक्छन्। यस्ता समस्याहरूको सँग जुधेर बस्नुभएका थुप्रै साथीहरू हुनुहुन्छ होइन, जो चाहिँ चाहेर पनि आफ्नो देशमा फर्केर आउन सकिराख्नु भएको छैन, अर्काको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो स्थिति भोगिराख्नु भएको छ थुप्रै साथीहरूले विदेशमा। यी तपाईँहरूले पनि वैदेशिक रोजगारीमा रहनुभएका थुप्रै साथीहरूले त्यस्ता मान्छेहरू पनि भेटिराख्नु भयो होला, भेटिराख्नु पनि हुन्छ। कतिजनालाई त सहयोग पनि गरेर बसिराख्नु भएको छ थुप्रै साथीहरूले। अब भने हामीहरू कमेन्टतिर लाग्नेछौँ। तपाईँहरूसँग पनि त्यस्तो केही जिज्ञासाहरू छन्, समस्याहरू छन् भने पनि कृपया तपाईँले राख्न सक्नुहुनेछ। तपाईँहरूको काम के कस्तो चलिराखेको छ? आशा छ सबै साथीहरूको काम ठिकठाक चलिराखेको छ, कम्पनीले राम्रै व्यवस्था अहिलेसम्म चाहिँ गरिराखेको होला।
हामीलाई नरेश खड्का सरले नमस्कार सर, नमस्कार भन्नुभएको छ। हाम्रो पनि एकदम नमस्कार छ। कहाँबाट हुनुहुन्छ लेख्नुहोला। शङ्कर प्रसाद बस्याल सरले युएईदेखि लेख्नु भएको छ, नमस्कार सरहरू लगायत सम्पूर्णमा भन्नुभएको छ। कान्छा गुरुङले नमस्ते महेश्वर सर, हरि सर भन्नुभएको छ। हाम्रो पनि धेरै नमस्कार छ। कहाँ हुनुहुन्छ कान्छा सर? नरेश खड्का सरले अघि नमस्कार गर्नुभएको थियो। उहाँले चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएको व्यक्ति बिचमै छोडेर नेपाल जानु परे के हुन्छ हजुर भन्नुभएको छ। ल महेश्वर सर, यसलाई अलिकति।
तपाईँ नेपालमा आएर पनि त्यो सामाजिक सुरक्षा कोषलाई कन्टिन्यू गर्छु म भनेर पाउनुहुन्छ, सक्नुहुन्छ, त्यसलाई निरन्तरता दिन सकिन्छ है सर।
त्यसै गरी दिनेश सरले, दिनेश घोरासाइनी सरले लेख्नु भएको छ, हेलो सर नमस्ते भनेर। धनु पतुवा राई म्यामले नमस्कार दुवैजना सरहरूमा भन्नुभएको छ, उहाँ युएमा हुनुहुन्छ, धन्यवाद, नमस्ते। त्यस्तै आदित्यज्यूले हेलो गुड इभिनिङ दर्शक नमस्ते सम्पूर्णमा, सबैजना सन्चो आरामै हुनुहुन्छ होला भन्नुभएको छ। हाम्रो पनि धेरै नमस्ते छ, हामी ठिक छौँ, हजुरलाई कस्तो छ? बलराम सरले नमस्ते आदरणीय महेश्वर नेपाल अनि आदरणीय हरि सर, म नेपालतिरै छु भन्नुभएको छ।
के छ बलराम सर, नेपालतिर के गर्दै हुनुहुन्छ? अचेलभरि लामो समय मलेसियामा बसेर अहिले स्वदेश फर्किनु भएको छ, सायद घर परिवारसँगै बसेर अब देशमै केही गर्छु भन्ने अपेक्षा पनि लिनुभएको होला र केही गरी पनि राख्नु होला भएको होला भन्ने लागेको छ।
हाम्रो एलपी नेपाल सर, उहाँ साउदी अरबमा हुन्छ, उहाँले सबैमा नमस्कार भन्नुभएको छ। हाम्रो पनि धेरै नमस्कार छ। धेरै पछि आउनुभयो आज लाइभमा एलपी सर। विनोद चापागाई सरले युएको बारेमा अहिलेको के भिसा रिन्यू केही देश बन्द भएको छ र छ कि भन्नुभएको छ। युएको बारेमा अहिले के भिसा रिन्यू केही देश बन्द भएको छ कि भन्नुभएको छ।
खै सर, अहिलेसम्म चाहिँ अब त्यस्तो हामीले चाहिँ आधिकारिक रूपमा त्यस्तो जानकारीहरू पाएका चाहिँ छैनौँ, त्यो बारेमा चाहिँ ठ्याक्कै थाहा भएन। उहाँले भन्न खोज्नुभएको अब कसैको भिसा सकिएको छ र नयाँ भिसा लगाउनको लागि भनेर सोध्नु भएको होला, त्यस्तो चाहिँ छैन होला सर।
यदि त्यस्तो रहेछ भने हामी बुझेर भन्नेछौँ र कोही यहाँ साथीहरूलाई थाहा छ भने उहाँले पनि लेख्न सक्नुहुन्छ। हाम्रो विवेक ढकाल सरले सबैमा नमस्कार छ भन्नुभएको छ। ल हाम्रो पनि धेरै धेरै नमस्कार छ। ल विवेक सर, हजुरलाई एउटा युएको क्वेसन आइसकेको छ, युएको बारेमा अहिले के भिसाको रिन्युअल बन्द भएको हो भन्नुभएको छ। यदि हजुरलाई थाहा छ भने हजुरले रिप्लाई गर्न सक्नुहुन्छ है, किनभने अब यो हामीले चाहिँ सुनेका छैनौँ अहिलेसम्म। त्यस्तो रहेछ भने हामी बुझेर भन्नेछौँ, अहिलेसम्मको लागि हामीलाई कुनै आधिकारिक जानकारी छैन भन्न चाहेँ।
ल धन्यवाद बलराम सर तपाईँलाई। धेरैजना साथीहरू हामीलाई अहिले यहाँ चाहिँ थोरैजना साथीहरूले मात्रै हेरिराख्नु भएको छ। थुप्रै साथीहरूले त अब पछिको समय पनि हामीलाई हेरेर विभिन्न किसिमका जानकारीहरू चाहिँ मागिराख्नु भएको हुन्छ, सोधिराख्नु भएको हुन्छ। तपाईँहरूसँग पनि कमेन्ट बक्समा लेख्न नमिल्ने कुनै जिज्ञासाहरू छन् भने तपाईँहरूले हामीलाई श्रमिक सञ्जालको फेसबुक पेज मार्फत पनि तपाईँहरूले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। विवेक सरले भन्नुभएको छ युएको भिसा रिन्यू बन्द छैन भनेर भन्नुभएको छ।
ल
विनोद चापागाई सरको जवाफ विवेक सरले दिनुभएको छ। यो श्रमिक सञ्जालको श्रमिक भलाकुसारी चाहिँ एउटा अन्तर्क्रियात्मक थलो पनि हो। यसमा चाहिँ हामीलाई हाम्रा साथीहरूले आफ्ना जिज्ञासाहरू राख्नुहुन्छ। त्यो जिज्ञासाहरूको बारेमा हामीलाई थाहा छ भने हामीले पनि जवाफ दिन्छौँ, हामीलाई थाहा छैन यहाँ हेरेर बस्नुभएका साथीहरूलाई त्यसबारेमा थाहा छ भने साथीहरूले त्यसबारेमा पनि जानकारी दिइराख्नुहुन्छ। तपाईँहरूसँग पनि साथीहरूले सोधेका त्यस्ता केही जिज्ञासाहरू छन् भने पनि त्यो जिज्ञासाको समाधानको बारेमा थाहा छ भने पनि यहाँ चाहिँ लेखेर पठाउन सक्नुहुनेछ। तिलाचन बस्याल सरले नमस्कार भन्नुभएको छ। नमस्ते सर, हाम्रो पनि।
साथै हामीले के जानकारी गरायौँ भने जस्तो युएमा जस्तो भिसा नवीकरणको लागि त्यस्तो बन्द भएका कुराहरू रहेछन् भने हामी त्यसलाई सामग्री बनाएर हाम्रो पेजहरू पनि पोस्ट गर्नेछौँ।
हरि सर हजुर,
त्यस्तो छ भने हामीलाई आधिकारिक लिङ्कहरू पठाइदिनु भयो भने हामीले त्यसलाई रिभ्यू गरेर त्यहाँको दूतावास लगायत सरकारी निकायहरूमा हामी बुझ्ने प्रयास गर्छौँ भन्न चाहे साथीहरूलाई।
हस्, धेरै धेरै धन्यवाद हरि सर। हामीसित धेरैजना साथीहरू, यहाँ एकजना साथीको फेरि के आयो कमेन्ट,
ल, सञ्जय कुमार दासले नमस्कार सबैजनामा, सामाजिक सुरक्षा कोषको हस्पिटल
को दायरा
हस्पिटलको दायरा बनाउनु पर्यो, सबै जिल्लाहरूमा अझै सुविधा छैन।
बढाउनु पर्यो,
तपाईँहरूले प्रतिनिधि हरूसँग कुरा गर्दा यो प्रस्ताव राखिदिनु पर्यो।
हरूसँग कुरा
जुन जिल्लाहरूमा छ टिपाउनी टाढा टाढा छ सही। ल, अब यो उहाँले भन्नुभएको कुरा बुझ्यो। सबै जिल्लाहरूमा एसएसएफको डिस्काउन्ट पाउने हस्पिटलहरू छैन र हामीले आवाज उठाउनु पर्यो भन्ने कुरा गर्नुभएको छ। एकदमै उहाँले सही कुरा राख्नु भएको छ। अहिलेसम्म हामीले थाहा पाए अनुसार र एसएसएफको वेबसाइटमा दिए अनुसार नेपालको 83वटा अस्पतालमा यो एसएसएफमा आबद्ध भएका श्रमिकहरूले सुविधा लिन सक्नुहुन्छ। र हामी फेरि पनि श्रमिक सञ्जालको साथीहरू र सामाजिक सुरक्षा कोषको सरहरूसँग हाम्रो अन्तर्क्रियाहरू भइरहेको हुन्छ। बेला बेला हामी गइरहेको हुन्छौँ, उहाँहरू पनि कहिलेकाहीँ हामीसँग कुराहरू गरिरहनुहुन्छ। हामी यो निरन्तर रूपमा श्रमिक साथीहरूको भलाइको निम्ति यसको अस्पतालको दायराहरू बढाउन र सबै ठाउँमा सकेसम्म बनाउनको लागि अनुरोध गर्नेछौँ।
पक्कै पनि सञ्जय कुमार दास सर, हामी तपाईँको कुरालाई हामीले पनि बेला बेलामा चाहिँ उठाइराखेका हुन्छौँ होइन। अब कहिलेकाहीँ इमर्जेन्सी सिचुएसन छ भने तपाईँहरू चाहिँ नजिकको अस्पताल गएर उपचार गर्न सक्नुहुनेछ र त्यसको बिलहरूको क्लेम चाहिँ तपाईँहरूले सामाजिक सुरक्षा कोषमा गर्न पनि सक्नुहुनेछ।
विनोद चापागाई सरले फेरि हाम्रो कम्पनीले रिन्यूको लागि एप्लाई गरेको बङ्गलादेश र पाकिस्तानको रिजेक्ट भयो र घर पठायो भन्नुभयो।
हुन सक्ला अहिले पछिल्लो समय मध्यपूर्वमा देखिएको जुन किसिमको तनाव छ त्यो तनावको कारणले गर्दाखेरि अब त्यहाँ बस्ने आप्रवासी कामदारहरूको सुरक्षाको लागि भनेर पनि यो कदमहरू चालिएको हुन सक्छ होला। यो विषयमा चाहिँ अब ठ्याक्कै अब यो भिजा दिने नदिने भन्ने कुरा त्यो देशको सरकारको नीतिको कुरा रह्यो होइन। अनि त्यसमा पनि अब केही थिए होलान्, केही कारणहरू थिए होलान्, त्यो भएर नदिएको पनि हुनसक्छ। तपाईँले भने जस्तो अब यो कतिपय कुराहरू आधिकारिक रूपमा बाहिर लिएर आउँदैनन् त्यस्ता देश होइन, र त्यो भित्रभित्रै चाहिँ यस्ता कुराहरू चाहिँ भइराखेको र बाहिर चाहिँ आधिकारिक रूपमा लिएर आउँदाखेरि त्यसले फेरि अर्कै न्यारेटिभ बन्न जाने भनेर चाहिँ यसतर्फ पनि सचेत भएर चाहिँ उनीहरूले यस्ता कुराहरू
हामी यो बारेमा के रहेछ बुझ्ने प्रयास गर्छौँ। यदि सरकारले आधिकारिक रूपमै कुनै देशको लागि अथवा कुनै देश स्पेसिफिक बन्द
आधिकारिक रूपमा भन्दैन कि सर, आधिकारिक रूपमा भन्दैन, यो यस्ता कुराहरू आधिकारिक रूपमा आउँदैनन्। मैले भन्नु
होइन, जस्तो कहिलेकाहीँ चाहिँ अब सायद कम्पनीको फाइलहरू बन्द भएको कारणले कम्पनी विशेष पनि हुनसक्छ क्या। यस्तोमा चाहिँ देशको चाहिँ नहुनुपर्ने हो, तर भएछ भने हामी बुझेर भन्नेछौँ, त्यस्तो थाहा पाइयो भने है।
यो बुझौँला सर के रहेछ भनेर बुझ्ने कोसिस चाहिँ हुन्छ। यो मैले भनिहालेँ अघि नै, अब कतिपय कुराहरू चाहिँ सरकारले, त्यो देशको सरकारले बाहिर नलिएर आइकन भित्रभित्रै केही गरेको पनि हुनसक्छ होला। खैर, यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीबाट हामीहरू चाहिँ छुट्टिने बेला पनि हुन लाग्यो, किनभने त्यति धेरै साथीहरूका जिज्ञासाहरू पनि छैनन्। यो खुसीकै कुरा हो, साथीहरू अवेर हुनुहुन्छ होइन, र यस्ता समस्याहरू पनि छैनन् भन्ने त धेरै नै राम्रो हो। तपाईँहरूसित पनि वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूलाई चाहिँ काम लाग्ने सूचनाहरू, जानकारीहरू चाहिँ हामी मार्फत सेयर होस् भन्ने लाग्छ भने कृपया तपाईँहरूले हामीलाई सेयर गर्न सक्नुहुनेछ। हामी श्रमिक सञ्जालको श्रमिक भलाकुसारी साथै फ्लायरहरू बनाएर पनि हामीहरू चाहिँ हाम्रो श्रमिक सञ्जालको फेसबुक पेजबाट निरन्तर अपडेट दिँदै जानेछौँ। हर्क केसी सरले सर नमस्कार, साउदी रियाद नजिकबाट पासपोर्ट रिन्यू गर्नु छ, केही हल्का जानकारी गराइदिए आभारी हुने थिएँ भनेर भन्नुभयो। सर रियाद, अब रियाद आसपासमा त घुम्ती शिविर अहिले तत्कालै छैन होला, त्यस्तो आएछ भने पनि हामीहरू जानकारी गराउँदै गरौँला है सर।
यति भन्दै
यति श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको यो बसाइबाट हामीहरू बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। यो क्लाइमेट चेन्जको असरहरू बिस्तारै देखिन थालेका छन् होइन, त्यसबाट चाहिँ जोगिनु होला भन्दै बिदा हुन चाहन्छौँ। हवस्, नमस्ते।
नमस्ते सबैलाई।